वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। दर्शकवृन्द नमस्कार एवं शुभ प्रभात। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म ज्योतिषी बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 18 गते मङ्गलबार, तदनुसार 2 मार्च सन् 2021, फाल्गुन कृष्ण पक्षको तृतीया तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। यो तिथिमिति सम्बन्धी जानकारी पश्चात कार्यक्रमको अर्को श्रृङ्खला शुभारम्भ गर्छौँ राशिफलबाट।
मेष राशि,
दैनिक आवश्यकता पुरा हुनेछन् भने मेहनतको फल राम्रो प्राप्त हुनेछ। आम्दानी बढ्नाले यहाँको मनमा उत्साह पनि जाग्नेछ। अरूको अगाडि अलिकति बोल्न नसक्ने, आफूसँग बुद्धि हुँदाहुँदै, विवेक हुँदाहुँदै, सबै कुरा सामर्थ्य हुँदाहुँदै बोल्न हिचकिचाउने बानीले भने केही न केही अलिकति केही प्रभाव पर्न सक्छ। यसकारण बोलेर काम सम्पादन गर्न गाह्रो होला, विचार पुर्याउनु होला। अरू पक्ष भने ठिकै छन्। उद्योग कल कारखाना क्षेत्रबाट राम्रै आम्दानी गर्न सक्ने योगको स्वरूपमा आजको दिनलाई हेर्न सकिन्छ भने त्यति मात्र नभएर कूटनीतिक व्यवसाय क्षेत्रबाट पनि आजको दिनले यहाँलाई राम्रो साथ दिनेछ, सहयोग पुर्याउनेछ। सेयर बजारको कारोबारले पनि यहाँलाई राम्रो साथ देला। आजको अपराह्न कालमा गर्नुभएको व्यापारबाट तपाईँलाई जिन्दगीमा आजको व्यापारले युटर्नको भूमिका खेल्नेछ भन्दा दुई मत नहोला। यहाँको लागि रङको कुरा गर्ने हो भने हरियो रङ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ मेष राशिका लागि आजको लागि।
वृष राशि,
वृषको लागि मेहनतले नाम दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। मेहनत अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो फाइदा हुने काममा आज शुभारम्भ गर्ने, तर छलफलको विषयबाट मात्रै शुभारम्भ गर्ने खालको योगको स्वरूपमा आजको दिनलाई हेर्न सकिन्छ। कुनै काम गर्दै हुनुहुन्छ भने दुई पटक सोच्नको लागि आग्रह गर्छु। गर्ने त गर्ने, तर आफ्नो काम अलि ढिला गर्ने, भोलि गरौँला, भरे गरौँला, एकछिनपछि गरौँला भन्ने पोस्टपोन गर्ने बानीले भने केही धोका पनि हुन सक्छ। बी केयरफुल भन्न चाहन्छु। यहाँको लागि रङको कुरा गर्ने हो भने पहिलो रङ अङ्कको रूपमा हेर्दा 3 अङ्क, दिशा पश्चिम दिशा तपाईँको लागि आज महत्त्वपूर्ण रहेको छ, शुभ रहेको छ।
मिथुन राशि,
चिनजानका माध्यमले पनि विशेष फाइदा दिलाउन सक्छ। कृषि तथा व्यापारमा अनेक फाइदा उठाउन सक्नुहुनेछ। तर मिडिया सेक्टरमा हुनुहुन्छ भने बोल्दा विचार पुर्याउनु होला। राजनीतिक क्षेत्रबाट पनि राम्रै फाइदा लिने खालको समय रहेको छ। तर आज यहाँले मुद्दा मामिला क्षेत्रमा अथवा वकालतजन्य क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अलि विचार पुर्याउनु होला है। तपाईँको पक्षमा फैसला नहुन पनि सक्छ। त्यसभित्र बिचमा घुसपेट पनि हुन सक्छ। थोरै विचार पुर्याउनको लागि आग्रह गर्छु। आजको दिन विशेषतः यहाँको लागि दक्षिण दिशाले धेरै राम्रो साथ दिनेछ। रङको कुरा गर्ने हो भने रातो रङले साथ दिनेछ भने अनि यहाँको लागि आजको दिन सामाजिक प्रतिष्ठा क्षेत्रबाट कमाउने अझ परोपकार गर्ने अनि आफूलाई धार्मिक तथा आध्यात्मिक क्षेत्रमा प्रवृत्त गराउनाले तपाईँको मन आनन्दित हुन सक्छ, प्रफुल्लित हुन सक्छ। विशेषतः यहाँले आजको दिन भगवान गणेशलाई उपासना गर्नुभयो भने अझ सबै कामहरू राम्रा हुँदै हुँदै जानेछन् मिथुन राशिले आजको लागि।
कर्कट राशि,
व्यस्तता बढ्नेछ भने शरीरमा केही कमजोरीको अनुभूति हुनेछ। यहाँले जुन काम गर्दै हुनुहुन्छ त्यो कामले राम्रै साथ दिनेछ। पहिला कुरा काट्नेहरू पछाडि यहाँको फलोवर भएर पछि लाग्दै लाग्दै पिछा गर्दै गर्दै आउनेछन्। स्वास्थ्यका लागि भने थोरै आहार विहारमा विचार पुर्याउनु होला र आफ्नो मुख्य जे कुरा छ, यानि कि हामी गोपनीयता भन्छौँ, त्यो कुरालाई थोरै अलिकति प्राइभेसी कुराहरू सबैले सेयर नगर्नुको लागि म आग्रह गर्छु। अलिकति आज नकारात्मक सोचको अलि बढी विकास हुनेछ यहाँको लागि। यस्तो होला उस्तो होला भनेर अलि नेगेटिभिटीको थिङ्किङ लेभल अलिकति हाई स्कोरमा बढ्ने हुनाले थोरै केयर गर्नका लागि आग्रह गर्छु। सकारात्मक सोच्नुहोस्, सकारात्मक विचार प्राप्त हुन्छ, त्यसले तपाईँलाई समग्र क्षेत्रमा फाइदा पुर्याउँछ। श्रीमान श्रीमती प्रेमी प्रेमिकामा आंशिक खटबड हुने पनि सम्भावना रहेको छ। थोरै विचार पुर्याउनु होला। अरू पक्ष भने राम्रो रहेको छ यहाँको लागि।
सिंह राशि,
सिंहराशिहरूको लागि व्यापारमा लाभ लिने समय रहेको छ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ भने विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार बढ्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। प्रियजनसँग भेटघाट हुनका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त पनि गर्न सक्नुहुनेछ।
गृहस्थीका लागि अनि सामाजिक प्रतिष्ठाका लागि लामो छोटो यात्राको पनि योग रहेको छ। यहाँले जुन काम गर्दै हुनुहुन्छ त्यो काम लगातार गर्नका लागि आग्रह गर्छु। यदि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने यहाँको लागि कपडाको व्यापारहरू, खाद्यान्न स्टोरहरू, कोल्ड स्टोरहरू, यसले तपाईँलाई अलिकति बढी फाइदा पुर्याउँछ। अरूको अगाडि चाँडै जजमेन्ट गरिहाल्ने अथवा चाँडै निर्णय गरिहाल्ने, म सक्दिनँ, यस्तो हो उस्तो हो भनिहाल्ने यहाँको स्वभावबाट भने केही धोका पनि खान सक्ने खालको योग रहेको छ। थोरै विचार पुग्नुको लागि आग्रह गर्छु। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि फलामजन्य कारोबारले राम्रो साथ दिनेछ। अङ्क ग्रुपमा हेर्दा यहाँलाई 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ आजको लागि यहाँको लागि।
कन्या राशि,
कन्या राशिहरूको लागि पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सक्छ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह पनि जाग्नेछ। चुनौती पन्छाएरै पनि आफू त्यो लक्ष्यमा पुग्न सक्नुहुनेछ, तर कुरा काट्नेहरू भने प्रश्न मात्रमा रहनेछन्। अनि अलिकति दृढ प्रकारको स्वभावमा यानि कि दृढ प्रकारको निर्णयमा यहाँ नबस्ने बानीले भने अरूको अगाडि अलिकति प्रतिष्ठामा ह्रास आउनेछ। भइहाल्छ नि, म गरिहाल्छु नि, हुन्छ हुँदैन भन्न नसक्ने, तर गर्न पनि अलिकति गाह्रो हुने यहाँको स्वभावबाट भने थोरै अलिकति आलोचित बन्ने समय रहेको छ। विचार पुर्याउनु होला है। अरू पक्ष राम्रा छन्, पारिवारिक सुख शान्ति प्राप्त हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन महत्त्वपूर्ण नै छ। अब यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ अनि अङ्कको रूपमा हेर्ने हो भने 7 अङ्क। यसै गरी दिशालाई हामीले क्यालकुलेट गरेर हेर्ने हो भने यहाँको लागि आज पश्चिम दिशाले धेरै राम्रो साथ दिनेछ, सहयोग पुर्याउनेछ।
तुला राशि,
अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्न यहाँलाई त्यो प्रकारको शक्ति प्राप्त हुनेछ। कस्तो शक्ति भन्नाले समस्याहरू आइरहन्छन्, समाधान व्यक्तिको पुरुषार्थ हो भन्ने भाव विकास हुनेछ। आफूलाई कमजोरी भएको अनुभूति यहाँले हटाउनु हुनेछ भने अनि अलमल्ल ढिला सुस्तीले काम बिग्रे काम आज राम्रोसँग सम्पादन हुनेछ। विशेषतः वैदेशिक क्षेत्रको कूटनीतिक व्यवसायको कामले आज यहाँलाई राम्रो साथ दिनेछ, सहयोग पुर्याउनेछ। राजनीतिक व्यक्तिहरूसँग अलिकति बोल्दा विचार पुर्याउनु होला, किन भन्दा यहाँलाई हुन्छ भनेर पछि धोका दिने व्यक्तिको पनि आज कमी हुने छैनन्। अरू पक्ष पनि राम्रा छन्, पारिवारिक सुख शान्ति प्राप्त हुनेछ। प्रेमको कुरा गर्ने हो भने प्रेममा पनि आज अलिकति बन्धन कसिलो क्षेत्रमा अगाडि बढ्नेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ तुला राशिका लागि आजको लागि।
वृश्चिक राशि,
वृश्चिक राशिहरूको लागि नजिकका साथीभाइसँग असमदारी बढ्नेछ भने केही काम बिग्रिने डरले मनमा थोरै केही सताई पनि प्राप्त हुनेछ। विशेषतः आर्थिक दृष्टिकोणबाट आज यहाँलाई धेरै राम्रो फाइदा हुनेछ। अलिकति वचन दिने बानीले भने अरूको अगाडि केही नराम्रो प्रकारको प्रेस्टिज पनि बन्न सक्छ, यति मात्र होइन कुरा काट्ने पनि गर्न सक्छन्। तर आर्थिक दृष्टिकोणले आजको दिन यहाँलाई राम्रो फाइदा प्राप्त हुनेछ, नसोचेको धन प्राप्त हुनेछ। अरूको फाइदाका लागि अलि बढी दौडिने, सामाजिक प्रतिष्ठामा लाग्ने यहाँको स्वभाव पनि हुन सक्छ, तर अरू पक्ष पनि सबै राम्रा छन्। आजको सामाजिक प्रतिष्ठाको क्षेत्रबाट यहाँलाई भविष्यमा दिगो फाइदा हुने काममा यहाँ अगाडि बढ्न सक्नुहुनेछ। शुभचिन्तकहरूसँग पनि केही विचार पुर्याउनुहोला। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो रङ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ वृश्चिक राशिका लागि आजको लागि।
धनु राशि,
धनुराशिहरूको लागि छोटो समयमा राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेषतः सोच साझा जुट्नाले आँटेका कामहरू सम्पादन हुनेछन्। फलामजन्य कारोबार, यसै गरी होटल रेस्टुरेन्टजन्य कारोबार भनौँ, अझ भनौँ लिक्विड मेटेरियल्सबाट यहाँलाई राम्रो फाइदा प्राप्त हुनेछ। रोकेका कामहरू सम्पादन हुँदै हुँदै जानेछन्। शत्रुलाई यहाँले जित्न सक्नुहुनेछ। प्रकृतिको काम स्वभावमा गर्ने विशेष प्रकारको समय छ। कस्तो प्रकृति भन्दा नौलो प्रकारको प्रकृति, त्यो पनि फेरि विशेषतः पर्यटन व्यवसायसँग अन्तर्सम्बन्धित भएको अथवा ट्रेकिङ व्यवसायसँग अन्तर्सम्बन्धित भएको कारोबारले यहाँलाई आज राम्रो साथ दिनेछ। यहाँलाई रङको कुरा गर्ने हो भने 9 अङ्कको साथमा हरियो रङ, यसै गरी दिशाको स्वरूपमा दक्षिण दिशाले आज राम्रो साथ दिनेछ।
मकर राशि,
अध्ययनमा प्रगति हुनेछ भने इष्टमित्रसँग राम्रो सम्बन्धको स्थापित हुनेछ। ज्ञान र कलाको माध्यमबाट अरूलाई प्रभावित पुर्याउन चाँडै सक्नुहुनेछ। प्रेमी प्रेमका आंशिक विवाद बढ्ने पनि छ, अझ भनौँ ट्रेजेडीको योग पनि रहेको छ। थोरै बोल्दा विचार पुर्याउनु होला है। जसले राशिफल हेर्दै हुनुहुन्छ चिन्ता चाहिँ नमान्नुहोस्, मिठो बोलिदिनुहोस्, मक्ख परिहाल्छन् सबैजना, होइन? बोलीले गर्दा नै झगडा सुरु हुने हो। र त्यसपछि आर्थिक उपार्जनको लागि आजको दिन सबै भन्दा राम्रो पक्ष रहेको छ भने समाजमा आफ्नो प्रभाव केही मात्रामा ह्रास देखिए पनि आजको अपराह्नकालमा भेटेको व्यक्तिले यहाँलाई जीवनमा राम्रो सहयोग पुर्याउनेछन्, साथ पनि दिनेछन्। यहाँको लागि रङको कुरा गर्ने हो भने वैजयन्ती रङ, अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
कुम्भ राशि,
प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने समय रहेको छ। नयाँ काम तथा रचनात्मक काम प्रारम्भ हुनेछ भने सहयोगीहरूले राम्रै साथ दिनेछन्। पहिलेको सफलताले यहाँलाई काम गर्न थप उत्साह पनि प्रदान गर्नेछ, हौसला पनि प्रदान गर्नेछ। बिछोटीका परिवारसँग नवीन भेटघाट हुनेछ भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको पनि समय रहेको छ। कुटनीतिक व्यवसाय, यसै गरी कारोबारको कुरा गर्ने हो भने फलाम, बालुवा यस्ता कन्स्ट्रक्सन जन्य व्यवसायबाट यहाँलाई राम्रो फाइदा प्राप्त हुनेछ। सवारी साधनमा आज लामो यात्रा गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनुहोला। आंशिक सानो छिटफुटका दुर्घटनाका योग पनि रहेका छन्। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो रङ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ यहाँको लागि।
मीन राशि,
आकस्मिक खर्च बढ्ने सम्भावना देखिएको छ, तर खर्च भने भइहाल्दैन। मनमा यहाँको सन्तास डर पनि हुनेछ, कसरी गर्ने होला, के गर्ने होला भन्ने, तर त्यो आनन्दले टरेर जानेछ। बाध्यात्मक परिस्थिति आउन पनि सक्छ। आक्षेप लगाउनेहरू अलिकति सक्रिय हुनेछन्। यहाँलाई गोडा यानि कि घुँडाहरू दुख्ने, जोर्नीहरू दुख्ने त्यो समस्या थोरै केही अलिकति दुःख दिनेछ, विचार पुर्याउनु होला। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि ब्याङ्किङ सेक्टर अनि सेयर बजारको कारोबार, जग्गा जमिन क्षेत्रको कारोबारले आज राम्रो साथ दिनेछ, सहयोग पुर्याउनेछ। तर आज गेमको लागि कुनै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ अथवा कतै गेमिङको लागि, स्पोर्टको लागि जाँदै हुनुहुन्छ भने तपाईँको लागि आज त्यति राम्रो दिन छैन है। बरु पोस्टपोन गरेर भोलि अथवा अरूको दिन, अर्को कुनै दिन पनि जान सक्नुहुनेछ। त्यति राम्रो स्पोर्टको सेक्टरमा भने आज दिन देखिएन। अरू पक्ष सबै राम्रो छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ, अङ्कको रूपमा हेर्दा यहाँलाई 9 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमाझ हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। हामीले प्रत्येक पटक यहाँहरूमा सेयर गर्दै आएका छौँ, किन भन्दा प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको संयोग हो। अझ भनौँ, भाग्य अनि कर्म एउटा रथका दुईवटा पाङ्ग्रा हुन्। जब एउटा पाङ्ग्रो हल्लिन्छ नि, जब एउटा पाङ्ग्रो बिग्रिन्छ नि, अनि त्यसपछि रथ हिँड्न गाह्रो पर्छ। यसकारण भाग्य नभई पनि पाइँदैन, तर भाग्य छ भन्दैमा डोकोमा दुध धोएर पनि त अडिँदैन, होइन र? यसकारण दुईटै भाग्यलाई र कर्मफललाई सँगसँगै अगाडि बढाउनु हाम्रो कर्तव्य हो। यो प्रसङ्ग यहाँहरूमाझ आग्रह गर्दै अब कार्यक्रमको अर्को श्रृङ्खला यानि कि यहाँहरूको ज्योतिषीय जिज्ञासाको समाधानमा प्रवेश गर्ने बेला भएको छ। यसको लागि यहाँहरूले हाम्रो स्क्रिनमा देखिएको नम्बरमा कल गर्नुपर्नेछ। स्क्रिनमा देखिएको नम्बरमा यहाँहरूले सम्पर्क गरेर फोन गरेर आफ्नो जन्ममिति, जन्मस्थान, समय टिपाउनु पर्नेछ। यसको आधारमा हामीले ज्योतिषीय समस्याको समाधान गर्ने उपाय गर्छौँ, जिज्ञासाको समाधान गर्ने उपाय पनि गर्छौँ। यतिखेर भने स्क्रिनमा टेलिफोन नम्बर देखिसकिएको छ, यहाँहरूले धमाधम टेलिफोन डायल गर्न थाल्न सक्नुहुनेछ। अनि आफ्नो प्रश्न के छन्, दुईटा तीनवटा प्रश्न, त्योभन्दा बढी नराखिदिनु होला। त्योभन्दा अगाडि भने हामी ब्रेकमा जान्छौँ। प्रतीक्षा गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। अध्यात्म दर्शनको यो श्रृङ्खलामा हामीले राशिफल भर्खर श्रवण गरिसकेका छौँ। अब भने यहाँहरूको ज्योतिषीय जिज्ञासा यानि कि समस्याको समाधान गर्ने बेला भएको छ। हामीलाई लाग्छ हाम्रो जिन्दगीमा गर्ने होला, त्यही पक्ष के गर्ने होला, कसो गर्ने होलाको लागि समाधानका लागि नै हो प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम अध्यात्म दर्शन। यही प्रसङ्गमा कुनै दर्शक आइसक्नु भएको छ, म उहाँको जिज्ञासा के छ कुरा गर्ने गर्छु। किन भन्दा उहाँको के प्रकारको जिज्ञासा छ, समस्या छ, समाधान के गर्न सक्छौँ, हामीले एउटा बाटो, यो बाटो हिँड्नु है सही भनेर देखाउने मात्र हो है। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खादेखि हजुर।
गोर्खाबाट को बोल्दै हुनुहुन्छ?
म आफ्नै बारेमा हो गुरु।
हजुर ठिक छ। यहाँको जन्ममिति भन्नुहोस् त।
हजुर के अरे म गोर्खादेखि हजुर।
चिनिसक्यो हजुरको पछाडिको टिभीको भोल्युम थोरै सानो बनाउनु होला अनि बुझ्नुहुन्छ है, नभए कता हेर्ने कि बोल्ने जस्तो हुन्छ।
हस् हस् हस्।
हजुर भन्नुहोस् त जन्ममिति।
जनमिति 2029 साल 9 महिना,
हजुर, 2029 साल पुसको, हजुर
हजुर 9 महिना अनि के अरे 29 गते,
हजुर 29 गते, टाइम
टाइम बिहान 8 बजे,
बिहान 8 बजे। जन्मस्थान हजुरको कता, गोर्खा नै हो?
धनगढी कैलाली। हजुर
हजुर, बिहान 8 बजे भन्नुभयो होइन?
हजुर हजुर
जन्मस्थान कैलाली। के विषयमा जिज्ञासा छ हजुर?
हजुर। अब अहिले कस्तो ग्रह चलिरहेछ, अब पछि कस्तो हुन्छ भनेर गुरु।
हजुर,
अनि
यहाँले मीन राशि हेर्दै हुनुहुन्छ हो, चित्रकला नाम?
हजुर हजुर गुरु,
हजुर, हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँको भविष्य कस्तो छ भन्ने जिज्ञासा रहेछ, म विवेचना गर्छु।
हस् गुरु हस्।
हुन्छ हुन्छ। दर्शकवृन्द, यतिखेर भने हामीलाई गोर्खाबाट सम्पर्क गर्नुभएको थियो। धनगढीमा जन्मिनु भएर उहाँको राशिको नाम चित्रकला प्राप्त भएको छ र भविष्यको लागि चिन्ता के छ, ग्रहदशा के छ भन्नुभएको छ। पहिले म ग्रहदशाबाट शुभारम्भ गर्छु। यतिखेर भने उहाँको ग्रहदशाको क्षेत्रबाट हेर्दा मङ्गलको दशा चलिरहेको छ। मङ्गलको अन्तरमा शनिको दशा चलिरहेको छ। यो असारको 24 गतेसम्म, आषाढ 24 गतेसम्म शनिको दशा चलिरहेको हुनाले अनि शनि उहाँको सन्तान भावमा बसेको शनि, त्यसको प्रभाव दृष्टि प्रतिष्ठानमा पनि पर्ने हुँदा श्रीमान श्रीमतीमा अलिकति आंशिक रूपमा थोरै त्यस्तो ठुलो झगडा पर्ने त होइन, तर अलिकति कुरा नै नमिल्ने, यो कुरा राम्रो बोल्छु भन्दा नराम्रो जस्तो होला आइलाग्ने, अथवा पानीभन्दा आगो जस्तो सुनिने, अलिकति मिसअन्डरस्ट्यान्डिङको लेभल अलिकति इन्क्रिज हुनसक्छ। यस कारणले गर्दा अन्डरस्ट्यान्डिङको लेभललाई थोरै विचार पुर्याउनुको लागि म आग्रह गर्छु चित्रकलाजीलाई। र अर्को पक्ष फेरि यतिखेर शनिको एउटा दशा चलेको हुनाले गर्दा हनुमानको उपासना अथवा ओम सम शनैश्चराय नमः जप्न सक्नुहुन्छ, शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ। त्यसले गर्दा यहाँलाई शनिको प्रभाव दुष्प्रभाव कम हुन्छ। अब अर्को क्षेत्रमा दशाको क्षेत्रमा हामीले हेर्ने हो भने विशेषतः यहाँको लागि भद्रिका दशा पश्चात योगिनी दशाहरू मध्येमा यहाँलाई यतिखेर भने सिद्धाको दशा सकिएर पनि सङ्कटको दशा सुरु भएको छ। यो 51 वर्षमा रहने हुनाले सङ्कटको स्वामी चाहिँ राहु हो। राहुको कारणले गर्दा मनमा कस्तो हुन्छ भने कन्फ्लिक्ट हुने, के गरौँ यो गरौँ, व्यापार गरौँ कि जागिर खाउँ कि यो गरौँ कि त्यो गरौँ कि विदेश जाउँ कि बसेको ठाउँबाट छोडेर बाहिर जाउँ कि भनेर अलिकति कन्फ्लिक्ट जस्तो हुने, अन्तर्द्वन्द्व हुने खालको सम्भावना देखिएको छ। त्यति लामो समय छैन है, किन भन्दा 77 सालकोबाट सुरु भएको यो प्रसङ्ग छ। यहाँको लागि विशेष गरेर यो जेठसम्म रहन सक्छ, तत्पश्चात फेरि निराकरण हुँदै हुँदै जान्छ। यसकारण यो 78 सालको जेठसम्म एउटा दशाबाट अर्कोबाट असारसम्म पनि थोरै अलिकति केयर गर्नको लागि आग्रह गर्छु। त्यसपछि यानि कि 78 सालको असारभन्दा पश्चात भने यहाँले सोचे जस्तो राम्रो जिन्दगी प्राप्त हुनेछ। अरू पक्ष भने सबै राम्रा छन्। अरू दशामा राहुकै दशा हो, यस कारणले कुलदेवताको पूजा उपासना गर्नुभयो भने अझ राम्रो हुन्छ। अथवा कालो कुकुरहरूलाई केही बिस्कुटहरू अथवा केही कुरा खान दिने, त्यति मात्र नभएर कमिलाहरूलाई केही चिनीहरू त्यस्तो खान दिने गर्नुभयो भने अरू पक्ष राम्रा छन्। अत्यन्त भाग्यवान व्यक्ति त हुनुहुन्छ। जग्गा जमिन त कृषिलाई धेरै राम्रो फाप्छ है। व्यवसायको कुरा गर्ने हो भने मीन राशि हुनुहुन्छ, अलिक चाँडै चित्त दुखाउनु हुँदो रहेछ। चन्द्रमाको प्रभाव पनि अलिकति कमजोर रहेको छ, चाँडै चित्त दुख्छ यहाँलाई, अनि चाँडै खुसी पनि हुनुहुन्छ, चाँडै प्रफुल्लित हुने, चाँडै चित्त पनि दुख्ने स्वभाव रहेको छ यहाँको लागि। अरू पक्ष भने त राम्रा छन् यहाँको लागि। रङको कुरा गर्ने हो भने यहाँको लागि सबभन्दा राम्रो पहेँलो अथवा सेतो प्रकारको रङ। अङ्कको रूपमा हेर्ने हो भने यहाँको लागि विशेषतः ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने 8 अङ्क यहाँको लागि राम्रो। अनि यहाँले पहेँलोको साथमा रातो रङलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। कृषि, जग्गा जमिन अनि व्यवहार क्षेत्र यहाँलाई साह्रै राम्रो फाप्छ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रम अध्यात्म दर्शन देश तथा विदेशबाट नेट तथा इन्टरनेटको माध्यमबाट हेर्दै हुनुहुन्छ। यहाँलाई फोन ट्राई गर्दा गर्दा फोन लागेन भने हामीलाई मोबाइलमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि भने यहाँले हामीलाई 9851044649मा सम्पर्क गर्न सक्नुहुनेछ। तर यो कार्यक्रमभन्दा पश्चातको समय अनि ज्योतिषीय कार्यालयमा आएर यहाँले सम्पर्क गर्छु अथवा वास्तु विवेचना गर्छु, कन्सल्ट गर्छु भन्ने चाहना छ भने यहाँले जावलाखेल स्थित कालिका ज्योतिष परामर्श सेवामा गएर उपस्थित भएर पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, पक्कै पनि हाम्रो भाग्य, हाम्रो प्रारब्धलाई हामी विवेचना गर्ने गर्छौँ। अर्को दर्शक आइसक्नु भएको छ। नमस्कार।
नमस्कार गुरु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
यो तेह्रथुमबाट हो गुरु।
तेह्रथुमबाट। हजुर, को बोल्दै हुनुहुन्छ, के छ यहाँको जिज्ञासा?
तेह्रथुमबाट बोलिरहेको छु म, मेरो छोराको लागि सोधिरहेको छु।
हजुर हजुर, हजुरको छोराको जन्ममिति भन्नुहोस् त। हजुर,
56 साल असार 18 गते दिनको 12 बजे।
एकछिन, 2055 भन्नुभयो?
2056 साल असार
ए एकछिन हजुर, बिस्तारै। 2056 साल असारको
18 गते दिनको 12:35 बजे।
18 गते दिनको 12 बजेर 35 मिनट भन्नुभयो होइन?
हजुर हजुर।
12 बजे 35 मिनट। जन्मस्थान कहाँ हजुर?
यो तेह्रथुम नै हो हजुर।
हजुर, तेह्रथुम जिल्ला नै हो। हामीलाई जिल्ला मात्र भयो भने प्राप्त हुन्छ। अनि के सम्बन्धित जिज्ञासा छ हजुर आफ्नो छोराको?
छोराको पढाइ होइन, अहिले पनि पढिरहेको छ पढाइ। अनि बाबुआमालाई कस्तो हेर्छ हेर्दैन, अर्को कुरो छोराको बाबु आमाको पनि अलिकति सम्बन्ध राम्रो छैन, किन कस्तो हुन्छ होला भविष्यमा भनेर।
ए हजुर, हजुरको छोराको बारेमा जान्न चाहनुहुन्छ र यहाँले आफ्नो छोराको मकर राशि गाबाट हेर्दै हुनुहुन्छ हो, गबाट नाम हेर्दै हुनुहुन्छ?
कुम्भ राशि।
यहाँले दिनुभएको 2056 साल भन्नुभयो होइन?
56 साल असार 18 गते 12:35 बजे।
मैले यही नै डेट अफ बर्थ हानेको हो। यहाँले दिनुभएको डेट 2056 साल असारको 18 गते शुक्रबार 12 बजे, हजुर 12 बजेर 35 मिनट दिउँसो नै हानेको हो।
हजुर, शुक्रबार।
कुण्डलीबाट अर्कै देखाइदियो प्रभु, राशि अलिकति मिलेन।
हजुर, मिलेन।
हजुर, यहाँ मेरोमा मैले हेर्दा मकर राशि देखाएको छ।
कुम्भ राशि हेरिरहेको छु, 12:35 बजे नै हो, 12:30 बजे, 30 र 35 बिचमै हुनुपर्छ।
यसो गरौँ, यहाँलाई म आग्रह गर्छु, यहाँले हाम्रो कार्यक्रमभन्दा पश्चात सम्पर्क गर्नुहोला। म यही 56 सालको पात्रो हेरेर यहाँको छोराको म रिचेक गर्ने काम गर्छु है। यहाँलाई अहिले यतिखेर भने बताउन सकिनँ, पछि सम्पर्क गर्नको लागि म आग्रह गर्छु।
हजुर।
दर्शकबिन, कस्तो प्रसङ्ग छ भने हामीलाई यदि कन्फर्म छैनौँ अथवा हामीलाई जिज्ञासा छ भने यसलाई अलिकति रिचेक गर्नुपर्ने हुन्छ। यहाँलाई फेरि लाग्ला अरू कार्यक्रममा पनि हामीले हेर्ने गर्छौँ, भनिदिए हुन्थ्यो जस्तो लाग्न सक्छ। किन भन्दा मैले यहाँलाई प्रिडिक्सनको आधारमा भनेर त्यो अर्थ राख्दैन, किन भन्दा सत्य र तथ्यको आधारमा मैले फलादेश गर्नुपर्ने हुन्छ। यसकारण त्यसको लागि भने केही टाइम, केही समय खर्चिनुपर्ने हुन्छ। त्यो हामीले टेलिभिजन ब्रोडकास्टिङ सिस्टमबाट यानि कि यति छोटो बसाइमा त्यो पक्ष सबै खोतल्न सक्दैनौँ। यसकारण यसको लागि भने यहाँहरूले हामीलाई छुट्टै परामर्श लेख्नुपर्ने हुन्छ। पक्कै पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर देखिसकिएको छ। धेरै दर्शकले यतिखेर देश तथा विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ र यहाँहरूले आफ्नो जिज्ञासा राख्दा, समस्या राख्दाखेरि क्वेसन, त्यसको साथमा जन्ममिति, साल भने अलिकति स्पष्ट रूपमा लेखेर अगाडि बढ्नुहोला है। फोन डायल गर्न थालेपछि चिन्ह पल्टाउन थालियो भने थोरै टाइम वेस्ट हुन सक्छ। अर्को दर्शक आइसक्नु भएको छ। नमस्कार हजुर।
हुन्छ।
नमस्कार
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त धनगढीबाट हो सर, धनगढीबाट।
टिभी हेर्दै हुनुहुन्छ? त्यो टिभीलाई अलिकति सानो बनाउनु पर्यो हजुर।
नमस्ते हजुर, नमस्ते सर, नमस्ते।
हजुर, टिभीलाई थोरै सानो बनाउनु होला। जन्ममिति भन्नुहोस् हजुर, कसको बारेमा जिज्ञासा छ?
म छोराको लागि हो सर।
हजुर, हजुरको छोराको जन्ममिति
छोराको 2069
2069 साल कुन महिना?
असोज 23 गते।
असोजको 23 गते। हजुर, समय
छोराको लागि हो सर, 2069 असोज 23 गते राति 4 बजे, 4 बजेर 30 मिनट।
बिहान 4 बजेर 30 मिनट। हजुर, जन्मस्थान कहाँ हजुर?
यो दार्चुला हो सर।
दार्चुला। हजुर, के सम्बन्धित जिज्ञासा छ हजुर?
छोराको अब भोलि भविष्यमा गएर के हुने हो, अहिले पनि अब छोरा त्यति खासै त ऊ छैन सर। अब जो बच्चा भन्दा पनि अलि एजेड, अलि यङ टाइपकै केटाकेटी जस्तो सोच्ने त्यस्तै छ, त्यही भएर सर, त्यही भएर बुझौँ भने
हजुर हजुर, छोराको राशिको नाम यहाँलाई याद छ?
मलाई ठ्याक्कै याद छैन सर।
हजुर, कर्कट राशि हेर्दै हुनुहुन्छ।
हजुर
हजुर, ठिक छ, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँको छोराको भविष्यको फल म विवेचना गर्नेछु।
हुन्छ सर, हस्।
दर्शक, यतिखेर भने धनगढीबाट आफ्नो छोराको जन्ममिति यानि कि भाग्य विवेचनाका लागि जोडिनु भएको छ र उहाँको छोराको कर्कट राशि हिबाट नाम देखिएको छ। भविष्य फलको विवेचना गर्ने हो भने कुण्डलीलाई हामीले क्यालकुलेसन गर्ने हो भने अब यदि बच्चा नै अवस्थामा अरू धेरै भविष्य प्रिडिक्सन गर्नुपर्ने अवस्था त छैन, तर परन्तु अलिकति विचार गर्नुपर्ने कुरा के छ भने बाबुआमाले विचार गरिदिनुपर्ने कुरा बृहस्पति ग्रहको प्रभाव कुण्डलीमा अलिकति राम्रो प्रभाव नभएको कारणबाट यानि कि पावरफुल बृहस्पति हो, तर त्यति राम्रो प्रभाव नभएको कारणबाट भने विद्याबुद्धि क्षेत्रमा अलिकति बढी झकझगाउनु पर्ने, कराउनु पर्ने, बाबु यस्तो गर उस्तो गर भनेर अलिकति बढी इम्पोज गर्नुपर्ने देखिएको छ। त्यो पक्ष राम्रो छन्, तर बोलेरै पनि अथवा परिवारभन्दा बाहिरको सदस्यलाई भने गफै लगाए पनि खान सक्ने खालको स्वभाव रहेको छ। आफ्नो परिवारमा भने अलिकति थोरै केही समस्या देखिन्छ, अलिकति एलर्जीहरू जस्तो हुन सक्ने शारीरिक अवस्थामा त्यस्तो पनि लक्षण देखेको छ, थोरै विचार पुर्याउनु होला। अर्को पक्ष भनेको के हो भने मङ्गलको प्रभाव अलिकति दुष्प्रभाव पनि परेको हुनाको कारणबाट भने अलिक घमण्डी, अलिक टाइपका हुने, अलिकति नटेर्ने पनि खालको स्वभाव देखिएको छ। त्यस कारण गर्दा यो बाबुलाई गाली गरेर त पटक्कै पनि हुँदैन, फकाएर बाबु तिमीले गर्न सक्छौ भनेर गर्नुभयो भने राम्रो छ। अलिकति दशागत क्षेत्रमा हेर्दाखेरि अहिले केही दशाको कारणले गर्दा मात्र यस्तो स्वभाव भएको हो बाबुको लागि, तर भविष्यमा भने बाबुले राम्रो प्रगति गर्न सक्छन्। 22 वर्षसम्म शनिको दशा चलिरहनेछ। यस कारणले गर्दा शनिको दुष्प्रभावको कारणबाट भने बाबुको अलिकति स्वभावमा परिवर्तन आउने, घमण्डी जस्तो हुने, भनेको नटेर्ने, अलिकति चाहिए भन्दा बढी उच्छृङ्खल स्वभाव देखाउने खालको सम्भावना भएर बाबु आमालाई के गर्ने होला, कसो गर्ने होला भन्ने चिन्ता बढेको मात्रै हो, तर त्यस्तो पक्ष भने छैन। 20 वर्षभन्दा पश्चातको समय भने अत्यन्त राम्रो रहेको छ बाबुको लागि। र अहिले यतिखेर यो दुष्प्रभाव राम्रो गर्नलाई के गर्ने भन्ने हो भने शनिबार पिपलमा जल चढाइदिनुहोस्, हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, अथवा त्यति भएन भने यहाँले शनिबार शुद्ध वस्तु खुवाउनुहोस् छोरालाई, अशुद्ध वस्तु खुवाउन नदिनुहोस्। शुद्ध वस्तु खाएर एउटा भन्यो भने फास्टिङ जस्तो, यानि कि व्रत जस्तो गर्नुभयो भने साह्रै राम्रो हुनेछ। यहाँको छोरा भाग्यमानी नै हुनुहुन्छ, किन भन्दा मेमोरी पावर राम्रो रहेको छ छोराको, तर राहुको कारणले गर्दा अलिकति घमण्डी स्वभाव भएको र शनिको यतिखेर दशा चलेको कारणबाट मात्रै के गर्लान् कस्तो गर्लान् भन्ने चिन्ता मात्रै हो। अरू पक्ष भने साह्रै राम्रो छ। धनगढीबाट आफ्नो छोराको जिज्ञासासहित आउनुभएको थियो, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो सन्तान, आफ्नो अथवा आफ्नो इष्टमित्र परिवारको बारेमा ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिखेर भने हामीलाई फेरि अर्को दर्शक जोडिन लागिसक्नु भएको छ, म स्वागत गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डडेलधुरादेखि हजुर।
डडेलधुराबाट। हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म डडेलधुरादेखि बोल्दैछु।
हो, सुनिरहेको छु, को बोल्दै हुनुहुन्छ?
म आफ्नो बारेमा सोध्ने हो।
ठिक छ हजुर, हजुरको जन्ममिति भन्नुहोस् त हजुर।
2058 साल
2058 साल
वैशाख 25 गते।
वैशाखको 25 गते हजुर,
हजुर, राति 8 बजे।
राति 8 बजे।
हजुर, डडेलधुरा नै हो।
जन्मस्थान कहाँ हजुर? डडेलधुरा। के छ जिज्ञासा?
मेरो अनि यो सरकारी जागिर र अनि पढाइको बारेमा। हजुर।
हजुर, सरकारी जागिर र पढाइलाई डेडिकेट गर्न चाहनुहुन्छ।
हजुर।
यहाँले अहिलेसम्म आफ्नो राशिगत क्षेत्रबाट हेर्दा अथवा चिन्ह देखाउँदाखेरि वृश्चिक राशि हेर्दै हुनुहुन्छ नाबाट?
हजुर, वृश्चिक राशि।
हो, ल टेलिभिजन हेर्दै गर्नु है त, यहाँको सरकारी जागिर र जागिरको बारेमा बताउँछु।
हुन्छ। हजुर हजुर।
यतिखेर पनि डडेलधुराबाट हामीलाई दर्शक जोडिनु भएको छ। वृश्चिक राशि नाबाट नारायण अथवा नरेन्द्र जे पनि नाम राख्न सक्छौँ हामीले। वृश्चिक राशि छ, अलिक चाँडो चिसो लाग्ने व्यक्ति, साक्क सुक्क भने नाकहरू बजिहाल्ने, घाँटीहरू बजिहाल्ने, चन्द्रमाको प्रभाव पनि कुण्डलीमा कमजोर छ, यसकारण अलिकति बढी चिसो लाग्छ। चन्द्रमाको प्रभाव कम हुने व्यक्तिले चिसोबाट केयर गर्नुपर्छ है, यो चाहिँ सबै दर्शकले जान्नुपर्ने कुरा हो। उहाँको पनि कुण्डलीमा चन्द्रमाको प्रभाव न्यून छ, यसकारण पूर्णिमाको दिन फुलमुनको दर्शन गर्नका लागि आग्रह गर्छु, त्यसले तपाईँलाई सबै पक्षलाई राम्रो बनाउँछ। र अर्को पक्ष भावबाट हामीले हेर्ने हो, विवेचना गर्ने हो भने बाढी स्थानमा बसेको मङ्गल र केतु कारणले गर्दा बोल्दा अलिकति विचार पुर्याउनु होला। अलिकति बोलिहाल्ने, निर्णय गरिहाल्ने स्वभावले भने आफ्नो इष्टमित्रहरू टाढिन पनि सक्छन्। यसकारण बोल्दा अलिकति विचार पुर्याउनुहोस्। तपाईँले बोल्दा विचार पुर्याउनु भएन भने आफ्ना इष्टमित्रहरू अलिकति टाढिने, आफ्ना इष्टमित्रहरूबाट मात्र नभएर साथीभाइसँग पनि बोल्दा विचार पुर्याउनुको लागि आग्रह गर्छु यहाँको लागि। र विशेषतः मङ्गलको प्रभाव र केतुको प्रभाव भनेको हुनाले बोलेर कहिले कहिले झगडा पनि हुनसक्छ है, थोरै विचार पुर्याउनुको लागि म आग्रह गर्छु यहाँको लागि। अरू पक्ष राम्रा रहेको छन्। यहाँको दाहिने गोडामा खत दाग देखिएको छ कुण्डलीगत क्षेत्रबाट हेर्दा। अब जागिरलाई डेडिकेट गर्नलाई प्रश्न सोध्नुभएको हुनाले गर्दा सरकारी जागिरको योग रहेको छ, तर एकचोटिमा जागिर लिन अलिकति गाह्रो पर्छ है, हुन्छ। तर तपाईँले टाइमिङको बारेमा विचार गर्नुहोला। सरकारी जागिरको लागि भने सूर्यलाई उपासना गर्ने, सूर्यको जल चढाउने, यानि कि सूर्यको उपासनाहरू गर्ने, पूजाहरू गर्ने, त्यस्तो गर्नुभयो भने अलिकति राम्रो रहेको छ। यहाँको लागि सरकारी जागिरको क्यालकुलेसनलाई हेर्ने हो भने एउटा योग रहेको छ 78 सालको प्रसङ्गमा एउटा योग रहेको छ भने 78-79मा यो एक प्रकारको सरकारी जागिरको पनि योग देखिएको छ। जागिरको क्षेत्र अत्यन्त राम्रो छ यहाँको लागि। अझ यस्तो प्रकारको व्यक्तिले त आफ्नै काम गरेर खाने खालको कुण्डली हो। सरकारी जागिरमा प्रवृत्त गर्नुभयो भने प्रशासन क्षेत्रमा प्रवेश गर्नु हुँदाखेरि साह्रै राम्रो हुन्छ यहाँको लागि। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, अर्को कुनै दर्शक आइसक्नु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर।
नमस्कार गुरु।
नमस्कार, कहाँबाट?
हजुर, म काठमाडौँ गङ्गौबाट।
हजुर हजुर, गङ्गाबाट। को बोल्दै हुनुहुन्छ?
हजुर, म केदार थापा।
हजुर केदारजी, कसको बारेमा जिज्ञासा छ?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति पाउँ त हजुर?
हजुर, 2021 साल
2021 साल, हजुर, कुन महिना?
चैत महिना
चैत महिना
10 गते
10 गते, टाइम?
बेलुका 6:58।
हजुर, त्यो बेलुका 6:58। कति 21 सालको व्यक्तिको पनि कति राम्रो डेडिकेट जन्म समय, कस्तो राम्रो। जन्मस्थान काठमाडौँ नै हजुर?
हजुर, काठमाडौँ।
जन्मस्थान काठमाडौँ। 2021 साल चैत महिनाको 10 गते मङ्गलबार परेको रहेछ।
हजुर
यहाँले अहिलेसम्म आफ्नो राशिगत क्षेत्रबाट हेर्दा, यानि कि राशि हेर्दाखेरि वृश्चिक राशि हेर्दै हुनुहुन्छ, याबाट नाम देखिएको छ।
हजुर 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 हजुर।
के छ जिज्ञासा केदारजी यहाँको?
जिज्ञासा ग्रह दिन दशाहरू, छोरा छोरीबाट समग्र ग्रह दशाहरू, व्यापार व्यवसाय के गर्दा ठिक हुन्छ गुरु?
हजुर, हुन्छ हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त। हुन्छ। यतिखेर भने केदारजी काठमाडौँ गङ्गुबाट जोडिनु भएको छ। उहाँले छोराछोरी इष्टमित्र परिवारको जिज्ञासा के छ त? अब 21 सालको व्यक्ति अब जीवनको उत्तरार्धतिर पनि प्रवेश गरिसकिएको छ, के होला त, कस्तो होला त बाँकी जीवन भनेर सोध्नु भएको छ। धेरै राम्रो प्रसङ्ग। हामी बच्चा हौँ अथवा बुढो, जुन अवस्था जेको भए पनि हामीलाई आफ्नो भविष्यको जान्ने चाहना त सबैलाई हुन्छ नि, होइन र? दर्शकबिन, उहाँको कुण्डलीलाई हामीले हेर्ने हो भने कस्तो छ भने अत्यन्त राम्रो प्रकारको कुण्डली रहेको छ। उहाँको कुण्डलीमा देखिएको विशेष गरी शुक्र ग्रहको प्रभाव साह्रै राम्रो, शुक्र र बृहस्पतिको प्रभाव साह्रै राम्रो भएको हुनाले आफ्नै गोडामा उभिएर खाने अनि पैतृक सम्पत्तिहरू पनि राम्रो प्राप्त हुने, पैतृक सम्पत्तिकै प्रयोग गरेर पनि खान सक्ने, तर उहाँले पैतृक सम्पत्ति मात्र प्रयोग नगरेर आफूले छुट्टै पनि सम्पत्ति प्रयोग गरेर घरबारहरू आफैले बनाएर जमाएर पनि खान सक्ने खालको त्यो कुण्डली रहेको छ। त्यो राम्रो पक्ष छ उहाँको कुण्डलीमा। यहाँले पनि चन्द्रमासँग बसेको केतु कारणले गर्दा यसलाई हामी आंशिक रूपमा राहु बसेको भने त ग्रहण योग भन्छौँ, तर केतुको प्रभाव पर्ने हुनाले गर्दा अलिकति चित्त दुखायो भने लामो समयसम्म चित्त दुखाउने, मनमा लागिरहने, त्यसले मलाई फलानु बेलामा यस्तो भनेको थियो है भनेर मनमा गडिरहने यहाँको स्वभाव हुनसक्छ। त्यस कारण चाँडै निकालिदिनु होला है, किन भन्दा अरूको स्वभावले आफू दुःखी किन हुने आखिरी, त्यस्तो खालको स्वभाव पनि देखिएको छ। अनि अलिकति पराक्रम क्षेत्रमा थोरै विचार पुर्याउनु होला। पारिवारिक सुख शान्ति राम्रै प्राप्त हुनेछ, सन्तान सुख पनि यहाँलाई राम्रो रहेको छ। अब विशेष गरेर उत्तरार्ध कस्तो होला भन्ने खालको प्रसङ्ग छ भने उत्तरार्ध पनि यहाँको घरभन्दा भित्रै हुनेछ, बाहिर हुने छैन। कतिले चाहिँ उत्तरार्धमा जोगी सन्यासी भएर अथवा घर छोडेर बाहिर जाने हो कि भन्ने खालको पनि त्यस्तो कुण्डली देखिन्छ योगहरू, तर यो कुण्डलीमा पनि त्यस्तो प्रकारको प्रवृत्ति छैन। पारिवारिक सुख शान्ति नै प्राप्त हुनेछ, यहाँको वर्चस्व आफ्नै प्राप्त हुनेछ, आफ्नै व्यवसाय गरेर पनि खान सक्नुहुनेछ। विशेष गरेर यहाँले काम गर्ने हो भने आफ्नै व्यवसाय क्षेत्रमा अथवा सरकारीसँग रिलेटेड भएको कामहरू पनि जीवनमा गर्नुभएको अनुभव यहाँलाई प्राप्त हुन्छ। अरू पक्ष सबै राम्रा छन्। अलिकति विचार गर्नुहोला, विशेष गरी ढाड नसा पेटमा थोरै अलिकति विचार गर्नुको लागि म आग्रह गर्छु, किन भन्दा शनिको प्रभाव त्यति राम्रो छैन यहाँको लागि। अरू पक्ष पनि सबै राम्रा छन्। दिन दशाको कुरा गर्ने हो भने यतिखेर यहाँको लागि दिन दशाको क्षेत्रमा मङ्गलको दशा चलिरहेको छ। मङ्गल दशाको प्रभावबाट अलिकति ब्लड प्रेसरतिर, रक्त सञ्चार प्रक्रियातिर थोरै अलिकति केयर गर्नुहोला। यसको लागि खानपिनमा विचार गर्नुभयो भने मङ्गलबार भगवान गणेशको दर्शन गर्नुभयो भने रातो वस्तुको अलि बढी प्रयोग, रातो कपडा अथवा रातो खानेकुराहरूको अलि बढी प्रयोग गर्नुभयो भने यहाँको लागि सबै राम्रो हुन्छ। अत्यन्त उज्जवल भविष्य रहेको छ यहाँको लागि। अरू पक्ष पनि सबै राम्रा छन्। पारिवारिक राम्रै सुख शान्ति प्राप्त हुन्छ। दर्शकबिन, यतिखेर भने काठमाडौँबाट दर्शक जोडिनु भएको थियो, उहाँको बारेमा जिज्ञासाको समस्याको समाधानको जिज्ञासा भइसकेको छ। दर्शकबिन, पक्कै पनि यहाँहरूले हाम्रो टेलिभिजन स्क्रिन सेटमा नम्बर देखिराख्नु भएको छ, यहाँ फोन गर्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र यो कार्यक्रमभन्दा पश्चात भने यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा मोबाइलमा सम्पर्क गरे पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न गाह्रो छ भने वाट्सएपमा, भाइबरमा अथवा फेसबुक मेसेन्जरमा पनि अडियो भिडियो कलबाट पनि आफ्नो ज्योतिषीय जिज्ञासाको बारेमा यहाँले राख्न सक्नुहुनेछ। यसको लागि भने यहाँहरूले 9851044649मा सम्पर्क गर्नु पर्नेछ। अर्को दर्शक आउन लागिसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। उहाँको सम्पर्क विच्छेद भएको छ। म फेरि एकचोटि नम्बर यहाँलाई दोहोऱ्याउँछु। स्क्रिनमा देखिनुभएको नम्बर टेलिफोनमा यहाँले गर्न सक्नुहुनेछ। मोबाइलमा भने 9851044649 यो नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। फेरि दर्शक जोडिसक्नु भएको छ। नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार।
हेलो, नमस्कार। मेरो आफ्नै बारेमा
ठिक छ, हजुर हजुर, हतारिनु भएको छ भनिहाल्नुहोस् हजुर।
2052 साल
2052 साल
3को असार 1 गते।
हजुर, 2052 साल असारको 1 गते।
हजुर हजुर।
जन्मस्थान कहाँ हजुर?
मेरो धादिङ।
असारको 1 गते। हजुर, जन्मस्थान टाइम चाहिँ के कति हजुर?
8 बजे।
टाइम 8 बजे। हजुर, टाइम 8 बजे, बेलुका कि बिहान?
हजुर हजुर। मेरो बिहान।
बिहान 8 बजे, जन्मस्थान धादिङ। हजुर, के सम्बन्धी जिज्ञासा छ हजुर?
हजुर हजुर। मेरो सुन्नु न, अब अहिलेसम्म मैले अरूकै गाडी चलाएको थिएँ, अनि अहिले चाहिँ अब आफैले एउटा गाडी लिएर चलाउँ कि भन्ने विचारमा छु।
हजुर हजुर,
अनि त्यो लिँदाखेरि के कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन होला भनेर यसो बुझिदिनु पऱ्यो नि।
ए हजुर, यहाँले कन्या राशि हो, यहाँको
हजुर हजुर कनि।
कन्या राशि रहेको छ, पूनम आदि पूबाट नाम देखिएको छ।
हजुर
हजुर ठिक छ, यहाँलाई फलामजन्य व्यवसाय फाप्छ फाप्दैन भने यहाँको जिज्ञासा होइन?
हजुर सर।
हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला, म बताउनेछु। यति धादिङबाट आफ्नो जन्ममिति टिपाउनु भएको छ। 2052 सालको प्रसङ्गबाट अहिलेसम्म अरूको गाडीमा चलाइराखेको छु, मलाई गाडी व्यवसाय फाप्छ फाप्दैन। उहाँको लागि अत्यन्त राम्रो सर्ट क्वेसन गर्नुभएको छ। उहाँको लागि गाडी व्यवसाय अथवा फलामजन्य व्यवसाय कस्तो छ त म हेरिहाल्छु। यसको लागि भने विशेषतः प्रभाव अलिकति न्यून रहेको छ। गाडी जन्य व्यवसायबाट फाइदा नहुने होइन, फाइदा हुनेछ, तर यहाँको स्वभाव कस्तो रहेको छ भने साथमा बसेको कारणले गर्दा अलिकति आफ्नो कुराहरूलाई भनिहाल्ने, कुनै कन्डिसनमा चाहिएभन्दा बढी भन्ने, तर कुनै सेयर गर्नुपर्ने ठाउँमा सेयरै नगर्ने, त्यो स्वभावले यहाँको मनभित्र के छ भनेर व्यक्तिले थाहा पाउन थोरै गाह्रो हुनेछ। यस्तो अवस्था भयो भने काम गर्न थोरै गाह्रो हुनेछ यहाँको लागि। यस कारणले गर्दा गाडीजन्य व्यवसाय यहाँलाई नफाप्ने होइन, तर एउटा कुरा के केयर गर्नु होला भने गाडीजन्य अथवा फलामजन्य व्यवसाय तपाईँको आफ्नै नामबाट भने त्यति राम्रो फाप्दैन। यदि निकालेर यहाँले चलाउन सक्नुहुन्छ, तर निकाल्दाखेरि नाम भने यहाँले आफ्नो अथवा श्रीमतीको नाममा, आमाको नाममा, बाबाको नाममा, साथीभाइको नाममा ननिकाल्नुहोस्, आफ्नै परिवारको कुनै सदस्यको नाममा निकालेर चलाउन प्रयोग गर्न भने सक्नुहुनेछ। तपाईँको नाममा फलामजन्य व्यवसाय, गाडीजन्य व्यवसाय भने त्यति राम्रो देखिएको छैन। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पक्कै पनि हामीले यस्ता जिज्ञासाहरू राख्न सक्छौँ जुन जिज्ञासाले हाम्रो एउटा रोकेको बाटो खुल्न सक्छ। अर्को दर्शक जोडिसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। नमस्कार हजुर। उहाँको फोन फेरि काटिएको छ। दर्शकवृन्द, यतिखेर भने यहाँहरूले हामीलाई टेलिफोन स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि हामीले सबभन्दा छिटो धेरैको जिज्ञासाको समाधान गर्ने हाम्रो उपाय रहेको छ। पनि यहाँलाई जानकारी गरिराखेको छु, हाम्रो कार्यक्रमको अवधिभन्दा पश्चात मात्रै मोबाइलमा सम्पर्क गर्नको लागि म आग्रह गर्छु, किन भन्दा कार्यक्रमको अवधिमा यहाँहरूले स्क्रिनमा देखिएको नम्बरबाटै म यहाँहरूमा जोडिनेछु। अर्को दर्शक आइसक्नु भएको छ। नमस्कार
हजुर गुरु नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
पोखराबाट म जीवनाथ अधिकारी बोलेँ हजुर।
हजुर, पोखराबाट जीवनाची। हजुर, कसको बारेमा जिज्ञासा छ हजुर?
मेरो बाबुको बारेमा हो।
हजुर हजुर, हजुरको बाबुको जन्ममिति भन्नुहोस् त हजुर।
2070 साल साउनको 31 गते बेलुका 9:45 बजे।
एकछिन बिस्तारै हजुर, एकछिन अलिक बिस्तारै, अनि टेलिभिजनलाई थोरै भोल्युम घटाउनु होला, अनि बिस्तारै भन्नु। 2070 साल साउनको,
हजुर, साउनको 31 गते,
हजुर साउनको 31 गते, समय हजुर
समय बेलुका 9:45 बजे,
बेलुका 9:45। जन्मस्थान कहाँ हजुर?
पोखरा। हजुर,
पोखरा, कास्की जन्मस्थान।
कास्की जिल्ला।
2070 साल साउनको 31 गते भन्नुभयो यहाँले, होइन?
हजुर सर,
बिहिबार परेको रहेछ।
हो
यहाँले आफ्नो छोराको अहिलेसम्म राशिको क्षेत्रबाट हेर्ने हो भने वृश्चिक राशि हेर्दै हुनुहुन्छ नेबाट।
हो हजुर।
हजुर, हो नेत्रनाथ, के छ जिज्ञासा छोराको?
नेत्रनाथ। समग्रमा पढाइ कस्तो छ, जीवन अथवा त्यही समग्रमा भनिदिनुहोस् अरू।
हुन्छ हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
हस् हस् हुन्छ।
दर्शकवृन्द, देखेर भने जीवनाथ अधिकारी पोखरा कास्कीबाट हामीलाई जोडिनु भएको छ, आफ्नो छोराको जिज्ञासा भन्नुभएको छ। पक्कै पनि बाबुआमाको चाहना के हुन्छ अरे भने यो छोरो बढला, कमाइ गरला, दुधभात खान देला, बुढो भइरहँला, सुख शैलमा रमुला भन्ने ती आशा मेरा। बाबुआमाको चाहना त्यस्तो हुन्छ अरे, छोरालाई हुर्काउनु बढाउनु अनि बुढेसकालमा प्रेमपूर्वक मिठो खुवाओस् भनेको मानस भन्ने चाहना हुन्छ अरे। पक्कै पनि उहाँलाई पनि यस्तै चाहना नै छ होला। जोडिनु भएको छ। उहाँको छोराको भविष्य जिज्ञासाको बारेमा समाधान गर्छु। पक्ष राम्रो छ, भाग्यमानी व्यक्तित्व हुनुहुन्छ। छोरा जन्मेपछि परिवारले एउटा राम्रो प्रगति गर्ने खालको योग रहेको छ, त्यो पनि जग्गा जमिन क्षेत्रबाट। शनि उच्च कारक रहेको छ। बाबुलाई अलिकति फकाएर काम लगाउनु होला है, थर्काएर गाली गरेर भने बाबुले अलिकति मान्न गाह्रो हुन्छ। हुन त सानै छन् बाबु, भविष्य राम्रो छ, अलिकति चिसोबाट जोगाउनुहोस् है बाबुलाई। यसको घाँटीहरू ख्यारख्यार हुने, साकासुकहरू भइराख्ने, छातीमा केही न केही थोरै केही समस्या हुने खालको योग रहेको छ। बाबुको नाममा बाबु अथवा आमाले पूर्णिमाको दिन व्रत बस्नुभयो भने सबैभन्दा राम्रो। त्यति भएन भने बाबुलाई कम्तीमा फुलमुनको यानि कि पूर्णिमाको दिन चन्द्रमाको दर्शन गराउनु भयो भने अझ राम्रो हुनेछ, यहाँलाई फाइदा हुनेछ यहाँको छोराको लागि। भविष्य अत्यन्त राम्रो छन्। सानो प्रयासबाट पनि सरकारी जागिरको योग पनि कुण्डलीमा देखिएको छ, तर दुईचोटि प्रयास गर्नुपर्नेछ। कुन सरकारी जागिरको योग पनि रहेको छ। वैदेशिक क्षेत्रभन्दा स्वदेशी नै राम्रो रहेको छ यहाँको लागि। नसोचेको ठाउँबाट धन प्राप्त हुनेछ यहाँको छोराको लागि, राम्रो पक्ष छ। अलिकति थोरै कानहरू सुन्नमा भने थोरै अलिकति केही समस्या जस्तो पनि प्राप्त हुनेछ, अलिक कम कान सुन्ने जस्तो अथवा अझ भनौँ थोरै सुन्ने, नजिकबाट नसुन्ने समस्या केही आउन सक्छ। अरू पक्षमा अत्यन्त राम्रा छन्, भाग्यवान व्यक्तित्व हुनुहुन्छ यहाँको छोरा। अब भोलि भविष्यमा के पढ्ने भन्ने पनि त जिज्ञासा हुनसक्छ, विशेष गरी विद्यार्थीको लागि। उहाँको लागि विशेष गरेर स्टडी गर्ने क्षेत्रमा साइन्सको बायोलोजी सेक्टर अलिकति राम्रो रहेको छ भने अर्को पक्षबाट हेर्ने हो भने विशेष गरेर शनिको प्रभाव पनि राम्रो रहेको हुनाको प्रभावबाट भने यहाँको लागि फलामजन्य व्यवसायहरू अथवा भनौँ इन्जिनियरिङहरू, यस्ता डक्टरेटहरू, IT सेक्टरका कामहरू पढ्न सक्नुहुनेछ, पढाउन सक्नुहुनेछ। भाग्यमानी व्यक्तित्व हुनुहुन्छ यहाँको बाबु। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर भने जीवनाथ अधिकारी पोखराबाट जोडिनु भएको थियो। पक्कै पनि अब भने कार्यक्रमको हामी लगभग लगभग उत्तरार्धतिर प्रवेश गर्न थालिसकेका छौँ दर्शकवृन्द, किनभने अब लगभग हामीले यहाँको म्याक्सिमम् दुईवटा नभए एउटाभन्दा कुनै विवेचना गर्न भ्याउँदैनौँ। यहाँले यसको लागि कार्यक्रम सकिएपछि फेरि जिज्ञासाको समाधानको लागि भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ मोबाइलमा अथवा प्रत्यक्ष रूपमा काठमाडौँमा रहेको हाम्रो ज्योतिष कार्यालयमा आएर सम्पर्क गरेर पनि। दर्शकवृन्द, हाम्रो कार्यक्रम ज्योतिष मात्र होइन, हामीले वास्तु सम्बन्धी जिज्ञासा छ भने घर बनाउँदै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ भने यो जग्गा फाप्छ कि फाप्दैन भनेर माटोको निरीक्षण, अनि विवाह गर्दै हुनुहुन्छ भने त्यो कुण्डली मिलान लगायत ज्योतिषीय र धार्मिक सम्बन्धी भएका सबै कुराका जिज्ञासाका लागि, समाधानका लागि भने यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। यतिखेर पनि अर्को दर्शक आइसक्नु भएको थियो, फेरि फोन काटिएको छ। उहाँ फेरि प्राप्त हुनासाथ हामीले यहाँहरूको जिज्ञासा पक्कै पनि राख्नेछौँ। सम्पर्क गर्ने प्रयास गर्नुपर्छ। धेरैले एकैचोटि फोन ट्राई गर्नुहुन्छ, अब सबैको लाग्न त सम्भव हुने नै कुरा भएन होइन र। पक्कै पनि जो व्यक्ति लाग्नुहुन्छ, लाग्छ जसको फोन, उहाँहरूले त्यो प्रकारको जिज्ञासाको समाधान प्राप्त गर्न सक्नुहुन्छ। आइसक्नु भएको छ यतिखेर भने अब लगभग हामी लास्ट कलर भन्छौँ उहाँको लागि आजको श्रृङ्खलाबाट। नमस्कार हजुर।
सोध्छ।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर नमस्कार।
सुरेन्द्रको। हेलो
हजुर सुन्दैछु, नमस्कार हजुर।
हजुर सर नमस्कार।
त्यो टिभीको कारणले गर्दा सुनिएको छैन, थोरै सानो बनाउनुहोस् भोल्युमलाई। ल जन्ममिति भन्नुहोस् हजुर।
हजुर 2069 साल
2069 साल
होइन वैशाख 5 गते
वैशाखको 5 गते। हजुर
9:30 बजे सर, 9 बजेर 30 मिनटमा सर।
बिहान कि बेलुका? हजुर
हजुर सर, नाम हजुर
बिहान कि बेलुका हो?
के सर?
बिहान हो अथवा बेलुका हो? राति हो कि दिउँसो हो?
बेलुका हो कि सर? राति राति सर।
हो राति। हजुर बेलुका होइन राति, बेलुका र राति एउटै हो। हजुर 2069 साल भन्नुभयो होइन?
हजुर सर, हजुर सर।
2069 साल वैशाखको 5 गते मङ्गलबार। जन्मस्थान?
डोटी सर, डोटी जिल्लाको साइल गाउँपालिका वडा नम्बर 2 सर।
ठिक छ ठिक छ, मलाई जिल्ला मात्र भए हुन्छ। हजुर के सम्बन्धी जिज्ञासा छ यहाँको?
हजुर के छ सर, भाग्य दिन दशाहरू कस्तो छ अनि के छ सर, यो भुलुवा गाडीहरू फाप्छ कि फाप्दैन के छ, यसको लागि गर्न खोजेको सर।
हजुर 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 हुन्छ। हजुर कुम्भ राशि है यहाँको?
हजुर सर, कुम्भ राशि हजुर, बाबुको हो सर।
हुन्छ हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला, यहाँको बाबुको भविष्यफल म व्याख्या गर्नेछु। दर्शकवृन्द यतिखेर भने डोटीबाट जोडिनु भएको छ। हामी कार्यक्रमको उत्तरार्धतिर भएको हुनाले गर्दा उहाँको कुण्डलीमा अलिकति छिटो विवेचना गर्नेछु। विशेष त गाडीको लागि कुरा गर्नुभएको छ। मङ्गलको प्रभाव र शनिको प्रभाव कुण्डलीमा राम्रो रहेको छ। आफ्नो कर्मक्षेत्रमा दत्तचित्र भएर लाग्न सक्नेछन्। यी बाबु पश्चिम दूरदराजमा जन्मिएर पनि नेपालको हरेक पक्षमा जान सक्ने अथवा काम गर्न सक्ने खालको स्वभाव रहेको छ बाबुमा। भाग्यमानी व्यक्तित्व छन्। जग्गा जमिन अथवा कृषि क्षेत्रबाट पनि राम्रै फाइदा छ। विशेष गरेर आफू नै मालिक भएर काम नगरी पनि अरूको अर्डरमा बसेर यानि कि अरू चाहिँ सञ्चालक भएर आफू एउटा अफिसियल रूपमा हाकिम जस्तो भएर अथवा सिइओ भएर पनि काम गर्न सक्ने खालको स्वभावको त्यस्तो खालको भाग्य लिएर जन्मेका छन्। अत्यन्त भाग्यमानी व्यक्तित्व छन् यी बाबु। अलिकति थोरै बोल्दा विचार गर्नुपर्ने अथवा काम गर्दा नातिकन काम गर्नुपर्ने देखेको छ। काम गर्दा अलिकति आत्तिने, के गर्न सक्दिनँ भन्ने खालको स्वभाव भने पक्कै रहन्छ। सीमा बसेको राहुको कारणले गर्दा कुलदेवताको अथवा मस्टोको पूजा गरिदिनु होला। अरू पक्ष पनि राम्रा छन्। बाबुले हरेक सोचेका कामहरू पुरा हुनेछन्। भाग्यमानी यहाँको छोरा रहेका छन्। कर्मक्षेत्रको कुरा गर्ने भने यहाँको छोराले विशेषतः आफ्नो जीवनमा धेरै राम्रो प्रगति उन्नति गर्न सक्नेछन्। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रमको श्रृङ्खलाबाट भने अब हामी लगभग यहाँहरू माझबाट बिदा माग्ने अनुमति लिने तर्खर पनि गर्दैछौँ। किन भन्दा कार्यक्रमको अब ज्योतिषीय समस्या जिज्ञासाका लागि भने अब शनिबारको श्रृङ्खलामा यहाँहरूले हामीलाई प्रतीक्षा गर्नै पर्ने हुन्छ। राशिफल र प्रवचनको लागि भने दैनिक श्रृङ्खला यहाँहरूले प्राइम टाइम्स टेलिभिजनबाट हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचा गर्दै अनि जसले टेलिभिजनमा सम्पर्क गरेर आफ्नो ज्योतिषीय जिज्ञासा राख्न सक्नु भएन, पाउनु भएन, भ्याउनु भएन, फोन लागेन भने हामीलाई मोबाइलमा सम्पर्क गर्नको लागि 9851044649मा सम्पर्क गर्नको लागि आग्रह गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने समग्र युनिट हामी बिदा माग्दछौँ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।